नमस्ते साथीहरू, हाम्रो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले बिमा भनेको के हो, बिमा गर्दा के कुरामा फाइदा हुन्छ, बिमा गर्दा के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराको समग्र रूप लिएर आएकी छु। कृपया भिडियोलाई कतै पनि स्किप नगरिकन हेरिदिनु हुन विनम्र अनुरोध छ। र अब हामीले what is insurance भनेर यसको बारेमा व्याख्या गर्न गइरहेका छौँ। कृपया भिडियोलाई स्किप नगरिदिनु होला। What is insurance? बिमा भनेको भविष्यलाई जोखिम न्यूनीकरण गर्ने काम हो। बिमा भनेको भविष्यलाई जोखिम न्यूनीकरण गर्ने काम हो। कतिपय साथीहरूले भन्नुहुन्छ कि यो बिमा गर्न त गरियो होइन, तर यसलाई सेभिङ गरेर लास्टमा निस्किँदाखेरि चाहिँ हामीलाई खासै फाइदा भएन। खासमा भन्यो भने साथीहरूले बुझ्नुपर्ने के कुरा छ भने हामीले जोखिमलाई न्यूनीकरण गर्नको लागि बिमा गर्दैछौँ। भवितव्यमा के कोसँग कतिखेर के पर्छ भन्ने कुराको कसैलाई पनि केही थाहा छैन। यही कुराको जोखिम न्यूनीकरण गर्नको लागि नै हामीले बिमा गर्ने हो। सरासर सेभिङ गर्नको लागि त तपाईँले ब्याङ्क छ, सहकारी छ होइन, तपाईँहरूले जता पनि सेभिङ गर्न सक्नुहुनेछ। तर बिमाले चाहिँ सेभिङको साथसाथै जोखिम न्यूनीकरणलाई पनि सहयोग गरेको हुन्छ। यो कुरामा हजुरहरू स्पष्ट हुन जरुरी छ है। बिमा भनेको भविष्यलाई जोखिम न्यूनीकरण गर्ने काम हो भनिसकियो। अब जोखिम भनेको कस्तो खालको जोखिम त? जोखिम भनेको मानवीय जोखिम, वित्तीय जोखिम, प्राकृतिक जोखिम, अप्राकृतिक जोखिम इत्यादि। जोखिम भनेको जस्तो खालको पनि जोखिम पर्न सक्छ हाम्रो जिन्दगीमा हैन। जोखिम अब मानवीय जोखिम पनि हुन्छ। त्यो मानवीय जोखिमलाई न्यूनीकरण गर्न पनि हामीले बिमा गर्नुपर्छ। अब त्यस्तै गरी वित्तीय जोखिम, क्राइसिसको, आर्थिक मन्दीको अवस्था आउँछ। भवितव्यमा हामीले सधैँभरि जागिर गर्छौँ, सधैँभरि हामीले जागिर गर्न सक्छौँ भन्ने त हुँदैन। सधैँभरि हामी काम गरेर बलियो भएर बस्न सक्छौँ भन्ने त छैन। कुनै बेला बुढापा पनि आउँछ, कुनै बेला बसेर खाने दिन पनि आउँछ। त्यतिखेर तपाईँहरूलाई आर्थिक अवस्था, आर्थिक खाँचो पर्ने हुन्छ, बसेर खाने दिन आउँछ। त्यतिखेरको लागि पनि एउटा जोखिम, एउटा वित्तीय जोखिम आउँछ, क्राइसिस हुन्छ, आर्थिक सङ्कट आउँछ। त्यतिखेरको लागि पनि त्यतिखेर पनि तपाईँलाई जोखिम न्यूनीकरण गर्न कसले सहयोग गर्छ? बिमाले सहयोग गर्छ। त्यस्तै गरी प्राकृतिक जोखिम, प्राकृतिक जोखिम भनेको अब बाढी, पहिरो, भूकम्प यस्ता किसिमका जोखिमहरूबाट पनि हामीलाई क्षति पुगेको हुन्छ। यस्ता किसिमको जोखिमबाट बच्नको लागि पनि हामीले बिमा गर्न जरुरी हुन्छ। त्यस्तै गरी अप्राकृतिक जोखिम, अप्राकृतिक जोखिम भनेको यो कति बेला हुन्छ भन्ने थाहा हुँदैन क्या। जस्तो तपाईँहरू अब आफ्नो घरमा बसिरहनु भएको छ, आफ्नो घरमा श्री सम्पत्तिसितै बस्नुभएको छ। अब तपाईँले कुनै व्यवसाय बिजनेस गर्नुभएको छ, तपाईँको बिजनेस व्यवसायमा चोरी भयो मानौँ, त्यो चोरी भनेको त एउटा अप्राकृतिक कुरा हो नि त। त्यसको लागि पनि त्यस्तो त्यो यदि तपाईँले त्यो जो त्यतिखेर एउटा पोलिसी लिएर, एउटा त्यस सम्बन्धीको प्रोडक्ट लिएर तपाईँले बिमा गरेको भएदेखि त त्यो चोरी भएको पैसा त फेरि बिमा कम्पनीले तपाईँलाई के अरे रिस्क कभरेज गरिदिन्थ्यो नि त। तपाईँले त्यो खालको प्रडक्ट लिएको भए, त्यो खालको पोलिसी लिएको भए। यसरी विभिन्न किसिमका जीवनमा आइपर्ने जोखिमहरूलाई न्यूनीकरण गर्ने काम नै बिमा हो, होइन त? त्यसैले बिमा किन गर्नुपर्छ भन्ने कुरा, बिमा किन गर्नुपर्छ भन्ने कुराको बारेमा हामीले सर्टकटमा बतायौँ। अब भने बिमा गर्दा हुने फाइदाहरू, बिमा गर्दा कस्ता किसिमका फाइदाहरू हुन्छन् त भन्ने कुरामा क्लियर हुनुपर्छ, होइन त? बिमा गर्दा कस्ता किसिमका फाइदाहरू हुन सक्छन् सायद तपाईँहरूले भिडियो हेर्दै गर्दा केही कुराको गेस पनि गरिसक्नुभयो होला। बिमा गर्दा हुने फाइदाहरू, जीवन बिमा गरिसकियो होइन, जीवनमा बिमा परिवारका लागि गर्ने कुरा, अब सुन्दर भविष्य, परिवारको सुन्दर भविष्य बन्छ, यो पनि एउटा फाइदाको कुरा हो। जीवन बिमा गर्दा सुरक्षाको लागि बिमा गरिन्छ। अब तपाईँहरूले भोलि बिहान को कतिखेर मरिन्छ, कतिखेर मरिन्छ, हिँड्दै गर्दा को कतिखेर के हुन्छ भन्ने कुरा थाहा हुँदैन नि त। अब एउटा काम गरेर खाने मान्छे, चार पाँचजना परिवार पाल्ने मान्छे, काम गर्दा गर्दै केही भइहाल्यो भने त उसको परिवारको सुरक्षा भयो नि। बिमा कम्पनीले के उसले बिमा कति लाखको बिमा गरेको छ त्यही अनुसार परिपूर्ति गरिदिन्छ बिमाले। त्यो भएपछि उसको परिवारको भविष्य पनि सुरक्षा भयो कि, सुरक्षाको लागि बिमा गरिने एउटा अनिवार्य बचत। अब तपाईँले प्रिमियम वार्षिक रूपमा बुझाउनुहुन्छ, त्यो भनेको प्रत्येक वर्ष बुझाउनै पर्ने तपाईँको लागि अनिवार्य बन्छ, जसले गर्दा फजुल खर्चहरू पनि तपाईँले कटौती गर्नुहुन्छ। यो पनि एउटा राम्रो पक्ष भयो। तपाईँले बिमा गर्नुभयो, मैले त अर्को वर्ष बुझाउनु छ, अझै अर्को वर्ष बुझाउनु छ भनेपछि एउटा निश्चित वर्षसम्म तपाईँले त्यो बिमा को प्रिमियम बुझाइरहनु पर्ने हुँदा तपाईँको लागि अनिवार्य बचत भयो कि तपाईँको फजुल खर्च कटाउनु पर्ने भयो, कटाएर पनि तपाईँले अनिवार्य बचत गर्नुहुन्छ। र भविष्यको लागि फाइदा, भविष्यको लागि त यसै पनि पैसा सेभिङ भएपछि फाइदा भइहाल्यो। तपाईँले त्यसबाट पैसाहरू झिकेर भविष्यमा केही गर्ने योजनाहरू गराउन सक्नुहुने भयो, प्लानहरू गराउन सक्नुहुने भयो। त्यो प्लानबाट तपाईँले केही भविष्यको लागि केही गर्न सक्नुहुने भयो, त्यो नि भविष्यको लागि फाइदा भयो। सम्पत्ति धितो नराखिकन बिमा पोलिसीलाई धितो राखी ऋण लिनका लागि पनि बिमा गरिने भयो। बिमाको फाइदा के, सम्पत्ति धितो राख्नै परेन कि तपाईँले जुन पोलिसी लिनुभएछ त्यो पोलिसीलाई धितो राखेर तपाईँले लोन लिन सक्नुहुने भयो। त्यस्तै गरी यो बचत गर्ने बानी बस्ने भयो। बिमा गर्नुभयो भने बचत गर्ने बानी बस्छ, अनिवार्य रूपमा बचत बुझाएपछि बचत गर्ने बानी बस्यो। जोखिम वहन गर्न मद्दत पुर्याउँछ। अब जोखिम भन्ने कुरा हामी अघिल्लो यस कुराहरू गरिसक्यौँ। जोखिम भनेको के हो भन्ने कुरामा हामी स्पष्ट भइसकेका छौँ। यही जोखिमलाई वहन गर्न चाहिँ मद्दत गर्ने भयो बिमाले। त्यसो हुँदाखेरि बिमा गर्नुका फाइदाहरू यिनै छन्। बिमा गर्नुका फाइदाहरू धेरै छन्, हामीले एउटा भिडियोमा मात्रै पस्केर सकिँदैन। तपाईँहरूलाई इच्छा लाग्छ भने अर्को भिडियो पनि भनेर कमेन्ट गर्न सक्नुहुन्छ। मैले यो छोटो मिठो भनेर पस्किन कोसिस गरेको मात्रै हो। त्यस्तै गरी बिमा गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त? बिमा गर्दा ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ बिमा गर्ने मान्छेले चाहिँ ध्यान दिनुपर्छ। अब कति कम्पनीले बोनस दर दिएको छ त्यो कुरामा ध्यान दिनुपर्छ। बिमा पोलिसी कस्तो छ त्यो आफूले लिन लागेको पोलिसी बारेमा राम्रोसँग बुझेर मात्रै लिनुहोला। अरूले भनेको भरमा उत्तिखेर बिमा पोलिसी चाहिँ नलिनुहोला। बिमा गरिसकेपछि परिवार सम्पूर्णलाई जानकारी दिएर सुरक्षित राख्नुहोला त्यो फाइल, किन भन्दा कतिखेर के हुन्छ थाहै हुँदैन नि त। त्यसको लागि परिवारलाई सम्पूर्ण जानकारी दिनुपर्छ। मैले यति लाखको बिमा गरेँ, यो हाम्रो फाइल हो भनेर चाहिँ परिवारमा बसेर परिवारलाई देखाउनुपर्छ, जानकारी गराउनुपर्छ। यो राम्रो पक्ष हो, त्यो कुरा ध्यान दिनुहोला। त्यस्तै गरी अब प्रत्येक भौचरहरूलाई सुरक्षित राख्नुहोला। बिमा बुझाइसकेपछि तपाईँले पाउने भौचर जुन बिमा कम्पनीले, बिमाको अफिसले अथवा तपाईँले कुनै एजेन्ट मार्फत गर्नुभएको छ भने एजेन्टहरूले तपाईँलाई त्यो बिमा पैसा बुझाएको एउटा भौचर दिन्छ। त्यो भौचरलाई चाहिँ सुरक्षित तरिकाले राख्नुहोला कि आगामी दिनहरूमा पनि तपाईँहरूले मैले बिमा बुझाएको छु है भनेर प्रुफ पनि देखाउन मद्दत गर्छ। यस्तै छन् बिमा गर्दा ध्यान दिनुपर्ने कुराहरू। अब भने हामीले यति कुरा सुनिसकेपछि पक्कै पनि हजुरहरूको मनमा लागेको होला, बिमा गर्ने कि नगर्ने, बिमा पोलिसी लिने कि नलिने, के बिमा कम्पनीहरू भाग्छन् त? भाग्यो भने के होला? दुःख गरेर मेहनतले कमाएको पैसा कसैले खाइदियो भने के होला? कम्पनी भाग्यो भने के होला? कम्पनी डुब्यो भने के होला? पक्कै पनि मनमा तपाईँहरूका कुराहरू चलिरहेका होलान्, भिडियो हेर्दै गर्दा पनि चलिरहेका होलान्। यिनी कुराहरूलाई क्लियर पार्नको लागि हामीले भिडियोलाई अन्तिम समय हेर्न जरुरी हुन्छ। डिसिसन लिने नलिने तपाईँहरूको जिम्मेवारी, तपाईँहरूको कुरा तपाईँहरूको हातमा छ, तपाईँहरूले मनन गर्नुहोला। मैले चाहिँ बताउने काम हो, बताइदिनेछु। जस्तै ब्याङ्कमा कुनै कसैले ब्याङ्कमा लगेर पैसा जम्मा गरिन्छ होइन, ब्याङ्कमा लगेर पैसा जम्मा गरिन्छ, के ब्याङ्क भाग्छ नि त? त्यो तपाईँहरूको मनमा हुन्छ नि त कुराहरू, ब्याङ्क भाग्छ त? यो प्रश्नको एन्सर कसरी दिने? अब ब्याङ्क भाग्यो भने के हुन्छ, भोलि मरियो भने के होला? त्यस्तै हो, भोलि के हुन्छ, यो पृथ्वी उल्टियो भने के हुन्छ, यो पृथ्वी अब नासियो भने के हुन्छ भने जस्तै हो के। तपाईँहरू अब जस्तो बिमा ब्याङ्कहरू पनि नेपाल सरकारको कम्पनी रजिस्ट्रारबाट अब भनौँ न ऐन अनुसार राष्ट्रिय वाणिज्य ब्याङ्कको नियमनमा रहेर, अनुगमनमा रहेर ब्याङ्कहरू सञ्चालन हुन्छन्। त्यस्तै गरी नै बिमा कम्पनी पनि नेपालको बिमा ऐन र कम्पनीको ऐन अनुसार ऐनलाई फलो गर्दै स्थापित भएका हुन्छन्। सुन्नुहोस् है, नेपालको बिमा ऐन र कम्पनीको ऐनलाई फलो गर्दै बिमा कम्पनीहरू स्थापित भएका हुन्छन्। नेपाल सरकारको नियमनकारी निकाय बिमा समितिको नियन्त्रणमा हुन्छन् होइन। बिमा समितिहरू, बिमा कम्पनीहरू बिमा समितिको नियन्त्रणमा हुन्छन्। बिमा कम्पनीले केही गर्नु छ भने बिमा समितिलाई नसोधिकन गर्न मिल्दैन। बिमा समितिले अनुगमन, नियमन र नियन्त्रण सबै बिमा कम्पनीलाई गर्ने अधिकार हुन्छ र गर्ने गर्दछ। तसर्थ बैङ्कमा हामी जति सुरक्षित हुन्छौँ त्यति नै हामी बिमा कम्पनीमा पनि सुरक्षित हुन्छौँ है। हामी भिडियोको अन्तिमतिर आइसकेका छौँ र हामीले भिडियोमा यी बिमा भनेको के हो, बिमा गर्दा हुने फाइदाहरू, बिमा गर्दा ध्यान दिनुपर्ने कुराहरू, बिमा कम्पनीको बारेमा के कस्तो एउटा मानसिकता डर छ त्यसको बारेमा चिरफार गर्ने कुराहरू कोसिस गऱ्यौँ। यी सबै कुराहरू सुनिसकेपछि बिमा गर्ने कि नगर्ने भन्ने बारेमा हजुरहरूको प्रतिक्रिया के रहन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
र जाँदा जाँदै एउटा ध्यान दिनुपर्ने कुरा के छ भने हामीलाई बिमा गर्न पनि मन छ, बिमाको बारेमा सुन्दा सुन्दै मनैबाट सरर बिमा गर्न मन लाग्यो, तर बिमा कतिको गर्ने, कतिको गर्न सकिन्छ भन्ने कुराको क्यापासिटी, क्षमता भन्ने कुरा चाहिँ आर्थिक पाटोमा गएर रोकिन्छ। हामीसँग के कति हाम्रो आम्दानीको स्तर कस्तो छ त्यसमा रहेर तपाईहरूले बिमा गर्न सक्नुहुन्छ। आर्थिक पाटोलाई नियाल्दै, आर्थिक क्षमतालाई वहन गर्न सक्ने क्षमता लिँदै मैले कतिसम्मको बिमा गर्न सक्छु त भन्ने एउटा मनस्थिति बनाउन पनि सक्नुहुन्छ। बिमा गर्नै छ भने त्यहाँदेखि आर्थिक पाटोलाई पनि केलाउन जरुरी छ। यति भन्दै आजको बिमा भनेको के हो, बिमा गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन्, बिमा गर्दा कस्ता किसिमका फाइदा हुन्छन् भन्ने कुरा भिडियोमा स्पष्ट पारिसकेपछि म भिडियोबाट बिदा हुन चाहन्छु। र त्यसभन्दा अगाडि हाम्रो भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र आगामी यस्तै बिमा सम्बन्धी कुराहरू बारे इच्छुक हुनुहुन्छ भने अर्को भिडियोमा पनि म विस्तृत रूपमा भिडियो बनाएर आउनेछु। जाँदा जाँदै हाम्रो भिडियोलाई मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोला, जसले गर्दा अल नोटिफिकेसन तपाईँहरूको मैले जुन जुन कुराहरू नयाँ बनाउँदै जान्छु त्यो सबै नोटिफिकेसन हजुरलाई पनि जान्छ र यस्तै ज्ञानगुणका कुराहरूको बारेमा पनि तपाईँहरूलाई सहयोग मिल्नेछ भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, शुभ दिन, शुभ पल यहाँहरूको रहिरहोस्। नमस्ते, धन्यवाद।